हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। हामी सबैलाई थाहा छ, हाम्रो सौर्यमण्डलमा 8वटा ग्रहहरू छन्। कतिलाई यी सौर्य परिवारका नाम कण्ठै होलान् त कतिले अंग्रेजीमा मात्र बुझ्छन् त कतिलाई नेपालीबाट मात्र थाहा हुन सक्छ। यति मात्र होइन, सूर्यलाई प्रमुख मानी परिक्रमा गर्ने यी ग्रहहरू सूर्यभन्दा कति टाढा छन्, ती ग्रहहरूका द्रव्यमान के हुन्, ती ग्रह केबाट बनेका छन् अनि ती ग्रहलाई आफ्नो स्थान र सूर्यको परिक्रमा गर्नमा कति समय लाग्दछ, प्रत्येक ग्रहको आकार कस्तो छ त? दर्शकवृन्द, हुन त हामीले सौर्यमण्डलका प्रत्येक ग्रहको बारेमा छुट्टा छुट्टै भिडियो यसभन्दा अगाडि नै निर्माण गरिसकेका छौँ। तर पनि आजको यस विशेष श्रृङ्खलामा हामी हाम्रो सौर्यमण्डल र यसमा रहेका ग्रहहरूको बारेमा चर्चा गर्नेछौँ। हाम्रो सौर्यमण्डलमा एक तारा र 8 ग्रहहरू रहेका छन्। सूर्य हाम्रो सौर्यमण्डलको एकमात्र तारा हो भने यस सौर्यमण्डलमा रहेका 8 ग्रहहरूका 173 उपग्रहहरू अर्थात् चन्द्रमाहरू रहेका छन्। हरेक उपग्रहहरूले आफ्नो ग्रहलाई परिक्रमा गर्ने गर्दछ भने हरेक ग्रहहरूले सूर्यलाई परिक्रमा गर्ने गर्दछन् अनि सूर्यले पनि 8वटै ग्रह र उपग्रहहरूलाई बोक्दै यस मिल्की वे ग्यालेक्सी अर्थात् मन्दाकिनी आकाशगंगाको केन्द्रको परिक्रमा गर्ने गर्दछ। यसरी सूर्यले आफ्नो ग्यालेक्सीको परिक्रमा गर्न 200 किलोमिटर प्रति सेकेन्डको गतिमा एक चक्र पुरा गर्न करिब 22 देखि 25 करोड वर्ष लगाउने गर्दछ। यसको व्यास 13,90,000 किलोमिटर छ। सूर्य पृथ्वीभन्दा 109 गुणा ठूलो छ। यो हाइड्रोजन र हिलियमको विशाल गोला हो। सूर्यको गुरुत्वाकर्षणका कारण नै सबै ग्रहहरूले एउटा कक्ष बनाएर यसको परिक्रमा गरिरहेका हुन्छन्। बुध ग्रह सौर्यमण्डलमा सूर्यको सबैभन्दा नजिक स्थित र आकारमा सबैभन्दा सानो ग्रह हो। यसले सूर्यको एकपटक परिक्रमा गर्न 88 दिन लगाउँछ। यसरी परिक्रमा गर्ने गति अन्य ग्रहहरूभन्दा छिटो हो अनि आफ्नो स्थानमा घुम्नलाई 58.65 दिन लगाउँछ। यो फलाम र सिलिकेटबाट बनेको छ। यसले 29 माइल प्रति सेकेन्डको गतिमा सूर्यको चक्कर लगाउने गर्दछ। कम द्रव्यमानको यो ग्रह 8औं नम्बरमा रहेको छ। सूर्यसँग यसको दूरी 4 करोड 60 लाखदेखि 7 करोड किलोमिटर टाढा रहेको छ। यसको आफ्नो कुनै उपग्रह छैन। यो ग्रह हामी सूर्यास्त हुनुभन्दा केही क्षण अगाडि नाङ्गो आँखाबाट हेर्न सक्दछौँ। यसको व्यास लगभग 4878 किलोमिटर छ। बुधमा अक्सिजन, सोडियम, हाइड्रोजन, हिलियम र पोटासियम पाइन्छ। यस ग्रहमा दिनको तापमान 427 डिग्री सेल्सियससम्म हुन्छ भने रातमा 176 डिग्री सेल्सियससम्म हुने गर्छ। यसलाई सबैभन्दा पहिला ग्यालिलियो ग्यालिलीले देखेका थिए। बुध आफ्नो कक्षमा 2.11 डिग्रीले झुकेको छ। शुक्र ग्रह सूर्यसँग दोस्रो ग्रह हो र छैठौं सबैभन्दा ठूलो ग्रह पनि हो। यसले सूर्यको परिक्रमा गर्न 224.7 दिन लगाउँछ भने आफ्नो स्थानमा घुम्न 243 दिन लाग्ने गर्दछ। यो ग्रह सूर्यभन्दा 10 करोड 80 लाख किलोमिटर टाढा रहेको छ। शुक्रमा कुनै चुम्बकीय क्षेत्र छैन अनि यसको कुनै उपग्रह पनि छैन। शुक्र ग्रहलाई नाङ्गो आँखाबाट पनि हेर्न सकिन्छ। शुक्र ग्रहमा 96% कार्बन डाइअक्साइड भएकोले यो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह हो। यसको तापमान 462 डिग्री सेल्सियससम्म पुग्दछ। यो आफ्नो कक्षमा 177 डिग्रीमा झुकेको छ। शुक्र ग्रहको आकार र बनावट लगभग पृथ्वीकै बराबर छ। यसैले शुक्रलाई पृथ्वीको बहिनी पनि भनिन्छ। शुक्र ग्रहको ग्रह मार्ग लगभग पूर्ण वृत्त छ।
शुक्र ग्रहको व्यास 12,103.6 किलोमिटर रहेको छ। शुक्र ग्रह आकाशमा देखिने सबैभन्दा चम्किलो पिण्ड हो। पृथ्वी बुध ग्रह र शुक्रपछि तेस्रो ग्रह हो। पृथ्वीलाई सूर्यको परिक्रमा गर्न 365 दिन लाग्दछ भने यसलाई आफ्नो स्थानमा घुम्न 24 घण्टा लाग्दछ। सूर्यसँग यसको दूरी लगभग 15 करोड किलोमिटर टाढा रहेको छ। पृथ्वीमा 77% नाइट्रोजन, 21% अक्सिजन र केही मात्रामा आर्गन र कार्बन डाइअक्साइड रहेको छ। यो आन्तरिक ग्रहहरूमध्ये सबैभन्दा ठूलो ग्रह यही हो। सम्पूर्ण ब्रह्माण्डमा पृथ्वी मात्र एक त्यस्तो ग्रह हो जहाँ जीवन रहेको छ। सूर्यबाट पृथ्वीको औसत दूरीलाई खगोलीय एकाइ भनिन्छ। यो दूरी जीवन योग्य क्षेत्रमध्ये एक हो। कुनै पनि ताराको वरिपरि यो एक खास क्षेत्र हुन्छ जसमा जमिन सतहमा रहेको पानी तरल अवस्थामा हुने गर्छ। यसको भूमध्य रेखीय व्यास 12,756 किलोमिटर र ध्रुवीय व्यास 12,714 किलोमिटर रहेको छ। पृथ्वी आफ्नो कक्षमा 23.45% डिग्री झुकेको छ। ग्रहहरूको आकार एवं द्रव्यमानमा यो पाँचौं स्थानमा छ। पृथ्वीको 71% भागमा पानी रहेको छ र 29% भागमा जमिन रहेको छ। पृथ्वीको एक मात्र उपग्रह रहेको छ जसको नाम चन्द्रमा हो। मंगल ग्रह सौर्यमण्डलमा सूर्यबाट टाढा रहने चौथो ग्रह हो जुन सूर्यबाट 23 करोड किलोमिटर टाढा रहेको छ। यसलाई सूर्यको परिक्रमा गर्न 687 दिन लाग्ने गर्दछ भने आफ्नो स्थानमा घुम्न 24 घण्टा 39 मिनेट लाग्दछ। यसको व्यास 6794 किलोमिटर छ। यसका दुई उपग्रह पनि छन् जसको नाम फोबस र डेमस हो। यस ग्रहमा 95% कार्बन डाइअक्साइड ग्यास रहेको छ। यसको तापमान 35 डिग्री सेल्सियसदेखि -145 डिग्री सेल्सियस हुने गर्दछ। यो आफ्नो कक्षमा 25.19 डिग्री झुकेको छ। पृथ्वीबाट हेर्दा यसको आभा रक्तिम देखिन्छ जसको कारणले यसलाई रातो ग्रहका नामले पनि जानिन्छ। मंगल ग्रहलाई युद्ध भगवान पनि भनिन्छ। मंगल ग्रहलाई यो नाम वास्तवमा त्यसको रातो रङका कारण मिलेको हो। मंगल ग्रहको यो रातो रङ आइरन अक्साइडको अधिक मात्राका कारण भएको हो। मंगल ग्रहलाई प्राग ऐतिहासिक कालदेखि नै जानिन्छ। सौर्यमण्डलका ग्रह दुई प्रकारका हुन्छन्, स्थलीय ग्रह जसमा जमिन हुन्छ र ग्यासीय ग्रह जसमा धेरैजसो ग्यास नै ग्यास हुन्छ। पृथ्वी जस्तै मंगल ग्रह पनि जमिन सतह भएको ग्रह हो। बृहस्पति ग्रह सूर्यबाट पाँचौं स्थानमा र हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह हो। बृहस्पति एक ग्यास जाइन्ट हो। यो ग्रह सौर्यमण्डलमा अवस्थित अन्य ग्रहहरूको कुल द्रव्यमानको 2.5 गुणा ज्यादा रहेको छ। यो ग्रह सूर्यबाट 77,83,40,821 किलोमिटर टाढा रहेको छ। यसको व्यास 1,42,984 किलोमिटर छ। यसको आफ्ना 79 उपग्रहहरू रहेका छन्। बृहस्पतिलाई शनि, अरुण र वरुणका साथ एक ग्यासीय ग्रहका रूपमा वर्गीकृत गरिएको छ। यी चारै ग्रहहरूलाई बाह्य ग्रहहरूका रूपमा चिनिन्छ र यसको रङ पहेँलो छ। शनि ग्रह सौर्यमण्डलको एक सदस्य ग्रह हो। यो ग्रह आकाशमा एक पहेँलो तारा जस्तै देखिन्छ। यो सूर्यबाट छैठौं स्थानमा छ अनि सौर्यमण्डलमा बृहस्पतिपछि यो नै सबैभन्दा ठूलो ग्रह हो। यो सूर्यबाट 1,42,66,66,400 किलोमिटर टाढा रहेको छ। यसको व्यास 1,02,728 किलोमिटर रहेको छ। यसको लगभग 62 उपग्रहहरू छन् जसमा टाइटन सबैभन्दा ठूलो उपग्रह हो। टाइटन बृहस्पतिको उपग्रह गिनिमेडपछि दोस्रो सबैभन्दा ठूलो उपग्रह हो। शनि ग्रहको खोज प्राचीन कालमा नै भएको थियो। ग्यालिलियो ग्यालिलीले सन् 1610 मा दूरबीनका मद्दतबाट यस ग्रहलाई खोजेका थिए। शनि ग्रहको रचना 75% हाइड्रोजन र 25% हिलियमबाट बनेको छ। अरुण ग्रह हाम्रो सौर्यमण्डलमा सूर्यबाट सातौं स्थानमा रहेको ग्रह हो। यो सूर्यबाट 2 अरब 87 करोड किलोमिटर टाढा रहेको छ। यसको व्यास 51,118 किलोमिटर छ।
यसका आधारमा यो सौर्यमण्डलको तेस्रो ठूलो र द्रव्यमानका आधारमा चौथो ठूलो ग्रह हो। द्रव्यमानमा यो पृथ्वीभन्दा 14.5 गुणा अधिक भारी र आकारमा पृथ्वीभन्दा 63 गुणा अधिक ठूलो रहेको छ। पृथ्वीभन्दा 63 गुणा ठूलो आकार भएर पनि यो ग्रह पृथ्वीभन्दा केवल 14.5 गुणा भारी छ। अरुण ग्रहलाई बिना दूरबीन नाङ्गो आँखाले पनि हेर्न सकिन्छ। यो कति टाढा छ र कति मध्यम प्रकाशको प्रतीत हुन्छ भने प्राचीन विद्वानहरूले कहिले पनि यसलाई ग्रहको दर्जा दिएनन् र यसलाई एक टाढाको चम्किरहेको तारा नै सम्झिए। वरुण ग्रह हाम्रो सौर्यमण्डलमा सूर्यबाट आठौं स्थानमा रहेको ग्रह हो। यो सूर्यबाट 4,49,83,96,441 किलोमिटर टाढा रहेको छ। यसको आफ्ना 14 उपग्रहहरू रहेका छन्। वरुण ग्रह सूर्यभन्दा धेरै टाढा अवस्थित ग्रह हो। वरुण ग्रहको खोज सन् 1846मा जर्मन खगोलविद जोहान गले र अर्वेन ले भेरियरले गरेका हुन्। व्यासका आधारमा यो ग्रह सौर्यमण्डलको चौथो ठूलो र द्रव्यमानका आधारमा तेस्रो ठूलो ग्रह हो। वरुण ग्रहको द्रव्यमान पृथ्वीभन्दा 17 गुणा अधिक रहेको छ र आफ्नो छिमेकी ग्रह अरुण ग्रहभन्दा केही बढी रहेको छ। वरुण ग्रह पृथ्वीको दाँजोमा सूर्यभन्दा लगभग 30 गुणा धेरै टाढा छ। वरुण ग्रहलाई सूर्यको पुरै परिक्रमा गर्न 164.79 वर्ष लाग्दछ। दर्शकवृन्द, हामीले हाम्रो सौर्यमण्डलमा नवग्रह रहेका हुन्छन् भनेर सुनेका थियौँ, तर यहाँ एउटा ग्रहलाई पदच्युत अर्थात् हटाइएको छ। त्यो कुन ग्रह हो र किन हटाइएको होला हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।